पवित्र आत्मालाई मित्र बनाउन सिक्यो, जसले पवित्र आत्मासँग सङ्गति गर्न सिक्यो, जसले पवित्र आत्मासँग साझेदारी गर्न सिक्यो, प्रियहरू उसको जीवन नै हो शक्तिशाली हुने। जब पवित्र आत्मासँग सङ्गति गर्न थालिन्छ नि प्रियहरू, जीवन अलौकिक हुन थाल्छ, जीवन सुपर नेचुरल हुन थाल्छ, साधारण मानिस असाधारण हुन थाल्छ। प्रियहरू, परमेश्वरले पढेको मानिसलाई पनि प्रयोग गर्नुहुन्छ प्रियहरू, पावल जस्तो, तर परमेश्वरले नपढेको पत्रुसलाई पनि प्रयोग गर्नुहुन्छ। जति पनि चमत्कारहरू येशूको जीवनबाट भयो, जति पनि आश्चर्य कर्महरू येशूको जीवनबाट भयो, जति पनि प्रियहरू अद्भुत कार्यहरू येशूको जीवनबाट भयो, जसलाई आज साइन्सले बुझ्न सक्दैन, मान्छेको दिमाग फिलोसफीले बुझ्न सक्दैन, ती सबै काम चाहिँ एउटा साथीको सहायतामा भइराखेको थियो। अनि त्यो साथी चाहिँ हुनुहुन्छ पवित्र आत्मा। अनि तपाईँको बिचमा चाहिँ विशेष गरी अब आजबाट म एउटा सिरिजलाई सुरु गर्न जाँदैछु, एउटा श्रृङ्खलाबद्ध एउटा टिचिङ है, यसलाई चाहिँ टिचिङ भन्दा फरक पर्दैन। 2 हप्ता मेरो पालो पर्छ, एक हप्ता चाहिँ म यो वर्षभरि नै एउटै विषयमा केन्द्रित भएर म कुरा गर्नेछु। त्यसपछिबाट अर्को हप्तामा जब दोस्रो पालो मेरो पर्छ, त्यो बेला चाहिँ मण्डलीमा आवश्यक अरू विषयहरूलाई म समेट्दै लानेछु। अनि विशेष गरी आजबाट चाहिँ हामी पवित्र आत्माको विषयमा अध्ययनलाई सुरु गर्नेछौँ, किनकि यो विषय चाहिँ आज मण्डलीमा एकदमै नेग्लेक्टेड अनि एकदमै रिजेक्टेड एउटा विषय पनि हो। खासै त्यति धेरै चर्चामा नआउने अनि त्यति साह्रो अवहेलना गरिएको एउटा पाठ हो। अनि त्यो कारणले गर्दाखेरि हामीले यो विषयलाई अब हामी सुरु गर्न जाँदैछौँ। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबल। आउनुहोस् हामी दोस्रो कोरिन्थी 13:14। प्रियहरू, यहाँनिर एउटा खण्डलाई मैले मेरो आजबाटको विषयवस्तु बनाएको छु अनि यो विषयवस्तुलाई आज तपाईँको बिचमा म राख्नेछु। तपाईँले पल्टाउन सक्नुहुन्छ दोस्रो कोरिन्थीको पुस्तक 13 अध्याय को अन्तिम पद 14 पद। एकजनाले पढेर मलाई सहायता गरिदिनु होला।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्।
प्रियहरू, यो वचन मैले पल्टाउनुभन्दा अगाडि नै तपाईँलाई कण्ठै छ, हरेक हप्ता सुनिराखेको, हरेक हप्ता हामीले अन्तिममा आशिष दिँदाखेरि प्रयोग गर्ने खण्ड हो यो। अनि विशेष गरी यहाँ चाहिँ अलिकति फरक तवरले लेखिएको छ, हामीले त्यसलाई अलिकति हाइरार्की पनि मिलाउने गरेका छौँ। यहाँनिर चाहिँ सुरुमा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम भन्ने शब्द आएको छ, तर हामीले चाहिँ मण्डलीमा के भन्ने गरेका छौँ, अब पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता सम्पूर्ण सत्य विश्व मण्डलीसँग उहाँको आगमन नभएसम्म रहिरहोस् भनेर हामीले अन्तिममा आशिष दिने गरेका छौँ। प्रियहरू, तर यो तीनवटा जुन प्रकारको त्रिएक परमेश्वरलाई समेटिएको यो खण्ड छ अनि जुन प्रकारको आशिषमा हामी यसलाई प्रयोग गर्छौँ, धेरै पटक यो खण्डलाई हामीले त्यति साह्रो गहन रूपमा नहेरेको विषय हुन सक्छ। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मासँगको सङ्गति। आजको हाम्रो विषय अब वर्षभरि नै प्रियहरू उत्पत्तिदेखि लिएर प्रकाशसम्म पवित्र आत्माको विषयमा जति पनि कुराहरू छ सबै तपाईँको बिचमा आउँछ। पवित्र आत्माको बेसिकदेखि लिएर एडभान्ससम्म जुन मेरो अनुभव 12 वर्षको र जुन मेरो अध्ययन छ त्यसलाई निचोडेर एउटा रस तयार गरेर मैले तपाईँको बिचमा ल्याएको छु। र आजबाट म यो विषयलाई सुरु गर्न जाँदैछु र विषय अन्त्य हुँदै गर्दा मलाई यो विश्वास छ हामी पवित्र आत्मासँग सङ्गतिमा हिँड्न थाल्ने व्यक्तिहरू बन्नेछौँ। हामी पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउन सफल हुनेछौँ। हामी पवित्र आत्मामा जिउन थाल्नेछौँ। अनि बाइबलले भनेअनुसार जब प्रिय प्रकाशको पुस्तक अन्तिममा प्रभु येशूले दुईवटा विशेष सन्देश एसिया माइनरमा भएको 7वटा मण्डललाई दिनुभयो, जहाँ पहिलो एउटा विशेष सन्देश चाहिँ पश्चाताप गर भन्ने थियो भने दोस्रो चाहिँ थियो कि जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। अनि पवित्र आत्माको आवाजलाई सुन्न सक्ने ठाउँमा हामी पुग्नेछौँ। आमेन।
आमेन।
आउनुहोस् फेरि यो विषयलाई हामी हेर्नेछौँ। यो विषयलाई यहाँनिर तीनवटा कुरा छ, त्यो तीनवटा विषयमै म पछि बोल्छु। यहाँनिर परमेश्वर पिताको प्रेमको विषयमा छ, अखाप्य प्रेम, निस्वार्थ प्रेम, शर्तरहित प्रेम, अनन्तसम्म रहिरहने प्रेम, नटुङ्गिने प्रेमको विषयमा छ। त्यसपछिबाट प्रभु येशूबाट आउने अनुग्रहको विषयमा छ। बाइबलले भन्छ कि मोसाबाट व्यवस्था आयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आए। अनि त्यो अनुग्रह एउटा माथि अर्को हामीले हाम्रो जीवनमा हरेक दिन पाइराखेका छौँ। र यो दुईवटा विषयमा हामी कुनै पछि समय हामी हेर्नेछौँ, त्यो अगापे प्रेमको विषयमा अनि प्रभु येशूबाट आउने अनुग्रह ग्रेसको विषयमा। तर आजको हाम्रो विषय चाहिँ रहनेछ पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको फेलोसिप के हो वास्तवमा यहाँनिर भन्न खोजिएको कुरा के रहेछ वास्तविक यहाँनिर यो सबै कुराहरू हामी चिरफार गर्नेछौँ। तर त्योभन्दा अगाडि दुईवटा अरू खण्ड हामी हेर्नेछौँ, किनकि यो विषय तपाईँले माथिपट्टि लेख्न सक्नुहुन्छ, पवित्र आत्मासँगको सङ्गति। यो विषयवस्तुमा अब हामी एक वर्षसम्म बोल्नेछौँ। अनि यो विषय तपाईँले राम्रोसँग नोट बनाउन सक्नुहुन्छ। हुन त यो सबै हाम्रो फेसबुक पेजमा पनि आउँछ, तपाईँलाई रेकर्डेड भिडियो तपाईँले त्यहाँ पाउनुहुन्छ है। रोमीको पुस्तक 8 अध्यायको 14 पदलाई आउनुहोस् हामी हेर्नेछौँ। त्यसपछिबाट म यो खण्डलाई अलिकति व्याख्यातिर अगाडि बढ्छु। रोमीको पुस्तक 8 अध्यायको 14 पद पढिदिनुहोस् त एकजनाले।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हजुर, यहाँनिर अलिकति हामीले अनुवाद सच्याउनु पर्ने भएको छ। यहाँनिर नेपाली बाइबलमा सन्तान भन्ने शब्द प्रयोग भएको छ, तर तपाईँले वास्तविक अङ्ग्रेजी अनुवादहरू हेर्नुभयो भने टिभीएसमा मलाई के छ थाहा छैन, त्यहाँ चाहिँ पुत्र भन्ने शब्द छ। के फरक छ त सन्तान अनि पुत्रमा? यसले चाहिँ प्रियहरू परिपक्वतालाई देखाउँदैछ। तपाईँको घरमा भर्खर जन्मिएको बच्चा चाहिँ सन्तान हो भने 16 वर्ष क्रस भइसकेपछि ऊ उत्तराधिकारी पुत्र हुन्छ। ऊ अब आफ्नो बुवाको सम्पत्तिमा अधिकार गर्न सक्ने हुन्छ। कानुनले पनि उसलाई अब परिपक्व भयो भन्छ। अनि यो खण्डले भन्न खोजेको चाहिँ प्रियहरू, ख्रीष्टको परिपक्वतामा हिँड्ने व्यक्तिहरू चाहिँ तिनीहरू हुन् जो पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउँछन्। पवित्र आत्माले डोर्याइएको जीवन, यसको अर्थ यस्तो पनि हो, डोर्याउनु भन्नुको अर्थ चाहिँ कोही अगाडि छ अनि कसैले पछ्याइराखेको छ। डोर्याउने मान्छे अगाडि अगाडि हुन्छ र पछ्याउने मान्छे पछाडि हुन्छ। यसको अर्थ चाहिँ के पनि हुन्छ भन्दा पवित्र आत्मालाई पछ्याउने जीवन। त्यसो भए यसरी पढौँ, किनभने सबै जो परमेश्वरको आत्मालाई पछ्याउने जीवन जिउँछन् तिनीहरू नै वास्तवमा परमेश्वरका पुत्रहरू हुन्। प्रियहरू, हामी कति वर्ष भयो विश्वास गरेको? हामी हिजो विश्वास गर्दा जस्तो थियो आज त्यस्तै हुँदैन। बाइबलले भन्छ हामी एउटा महिमाबाट अर्को महिमामा उक्लँदै जानुपर्छ। हामी ख्रीष्टको परिपक्वतामा जानुपर्छ। ख्रीष्टको ज्ञानको परिपक्वतामा, ख्रीष्टको चरित्र र गुण निर्माणको परिपक्वतामा हामी जानुपर्छ। अनि यहाँ बाइबलले भन्दैछ कि तिनीहरू चाहिँ परिपक्व विश्वासीहरू हुन्, चेलाहरू हुन् जो परमेश्वरको आत्माद्वारा डोर्याइएको जीवन जिउँछन्। अनि प्रियहरू, यो पवित्र आत्मासँगको सङ्गति भन्ने विषयवस्तुमा हामी विशेष गरी उहाँलाई पछ्याउने, पवित्र आत्मालाई पछ्याउने जीवन अनि पवित्र आत्माद्वारा डोर्याइएको जीवनको विषयमा हामी हेर्न जाँदैछौँ। गलातीको पुस्तकलाई पनि पल्टाउनु होला। गलातीको पुस्तक 5 अध्यायको 25 पद। यहाँनिर शब्दहरू फरक छन् तर भाव थिम एउटै छ। यो विषयमा हामीले कभर गर्ने, यो विषयमा हामीले हेर्ने विषय चाहिँ यो तीनवटा पदमा स्पष्ट रूपमा लेखिएको छ। यसकारण म यो पदहरू तपाईँलाई देखाउँदैछु। गलातीको पुस्तक 5 अध्यायको 25 पद पढ्नुहोस् त।
हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
हजुर,
26।
होइन भयो। यहाँ के लेखेको छ भन्दाखेरि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने फेरि पनि शब्द त्यही छ, आत्माको अगुवाईमा हिँडौँ, आत्मा, पवित्र आत्माले डोर्याइएको जीवन जिउँ। अनि यहाँनिर पनि पवित्र आत्मामा रहेर जिउने जीवनको विषयमा छ। प्रियहरू, जब हामी पवित्र आत्माद्वारा जिउन थाल्छौँ, जब हामी परमेश्वरको आत्माले डोर्याइएको जीवन या भनौँ पवित्र आत्मालाई पछ्याउने जीवन जिउन थाल्छौँ, जब हामी पवित्र आत्मासँग सङ्गति गर्न सिक्छौँ, सम्बन्ध निर्माण गर्न सिक्छौँ, जब हामी पवित्र आत्माको आवाजलाई सुन्न थाल्छौँ, त्यसपछि प्रियहरू क्रिस्चियन जीवन विजयी क्रिस्चियन जीवनमा परिणत हुन्छ।
त्यसपछि क्रिस्चियन जीवन सन्तुलित क्रिस्चियन जीवनमा परिणत हुन्छ। त्यसपछि क्रिस्चियन जीवन परिपक्व र प्रभावकारी क्रिस्चियन जीवनमा परिवर्तन हुन्छ, नत्र सकिँदैन प्रिय। बाइबलले भन्छ येशू पनि यो संसारमा आउनुहुँदा उहाँलाई पनि शक्तिशाली, प्रभावशाली, उदाहरणीय जीवन जिउनको लागि पवित्र आत्माको खाँचो पर्यो। अनि यो विषयलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सक्यौँ भने म तपाईँलाई लेखेर दिन सक्छु। यदि तपाईँले यसलाई अभ्यासमा लगाउन थाल्नुभयो भने त्यो तपाईँको जीवनलाई पनि शक्तिशाली हुन, प्रभावशाली हुन र उदाहरणीय हुनबाट कसैले रोक्न सक्दैन। प्रेरितको पुस्तकमा लेखिएका ती घटनाहरू, ती वचनहरू हाम्रो जीवनमा पनि पुरा हुनेछ। बुझ्दै हुनुहुन्छ? ल आउनुहोस्, अब यो शब्दलाई अलिकति चिरफार गरौँ। हामी फेरि दोस्रो कोरिन्थी 13:14 हामी प्रवेश गर्नेछौँ, जहाँ हामी एउटा खण्डलाई आज झिकेर हामी अध्ययनतिर अगाडि बढ्दैछौँ। बाइबल अन्वेषण, परमेश्वरको वचनको अन्वेषणतिर हामी अगाडि बढ्दैछौँ। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको सम्बन्ध, पवित्र आत्मासँग चाहिँ फेलोसिप गर्ने कुरा। अङ्ग्रेजीमा चाहिँ फेलोसिप भन्ने शब्द छ, फेलोसिप विथ होली स्पिरिट। अब यहाँनिर पवित्र आत्मासँगको सङ्गति भनेको के हो त्यसलाई अलिकति बुझौँ पहिला। प्रियहरू, सङ्गति भन्ने शब्द जुन छ यसलाई चाहिँ अङ्ग्रेजीमा फेलोसिप भनेर भनिन्छ, धेरैलाई थाहा छ। तर यसलाई ग्रिक भाषामा जब हामी मूल भाषामा गएर हेर्छौँ, ग्रिक भाषामा चाहिँ सङ्गतिलाई चाहिँ प्रियहरू कोइनोनिया भनेर भनिन्छ। के भनिन्छ? तपाईँले कोइनोनिया मण्डली सुन्नु भएको होला होइन, रेभरेन्ड मङ्गलमान महर्जनको होइन। त्यो कोइनोनिया भन्ने शब्दको अर्थ चाहिँ के हुँदो रहेछ? सङ्गति। अनि यो कोइनोनिया भन्ने ग्रिक शब्दको अर्थ केही तपाईँ लेख्न चाहनु लेख्न सक्नुहुन्छ। यसको एउटा अर्थ हुन्छ पार्टनरसिप, अर्थात् साझेदारी गर्नु। सुन्नुहोस् है, यसको सबभन्दा साधारण अर्थ चाहिँ हुन्छ रिलेसनसिप, सम्बन्ध। अनि यसको अर्को अर्थ हुन्छ कम्युनियन। कम्युनियन भनेको चाहिँ एउटै हुनु, ऐक्यबद्धता, आत्मासँग एउटै भएर जिउनु। तपाईँलाई पावलले भनेको कुरा याद होला, गलाती 2:20 उनले भन्छन् कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् त, अब म होइन, म यति एक भइसकेँ ख्रिस्टसँग, यति ऐक्यबद्ध भइसकेँ कि अब म होइन तर ख्रिस्ट जिउनुहुन्छ। अनि सङ्गतिको अर्थ चाहिँ एउटा हुँदो रहेछ सम्बन्ध, अर्को हुँदो रहेछ साझेदारी, अर्को हुँदो रहेछ एक हुनु, ऐक्यबद्धता, र अर्को शब्द छ पार्टिसिपेसन भनेको सहभागिता। अब सुन्नुहोस् है प्रिय, यदि यो शब्दहरूको अर्थलाई यसरी केलाएर अब हामी फेरि प्रिय दोस्रो कोरिन्थी 13:14 जाने हो भने यसको अर्थ के हुँदो रहेछ? पवित्र आत्मासँग सम्बन्ध निर्माण गर्नु, पवित्र आत्मासँग साझेदारी गर्नु, पवित्र आत्मासँग ऐक्यबद्ध हुनु, या भनौँ पवित्र आत्मासँग सहभागितामा अगाडि बढ्नु। बुझ्दै हुनुहुन्छ प्रियहरू? यो वचनलाई पढ्दै गर्दा म एउटा कुरा के बुझ्छु भन्दा आज पवित्र आत्मा तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। आज पवित्र आत्मा तपाईँ र मसँग प्रेरितहरूको दिनमा जस्तै साझेदारी गर्न चाहनुहुन्छ। तपाईँले गरिरहेको सेवकाईमा तपाईँलाई सघाउन चाहनुहुन्छ, तपाईँसँग सहभागी हुन चाहनुहुन्छ, तपाईँलाई साझेदार पार्टनरको रूपमा रहेर तपाईँसँग परमेश्वरको राज्य निर्माण, मण्डलीमा ख्रिस्टको शरीर निर्माणको काममा उहाँ प्रयोग हुन चाहनुहुन्छ। पवित्र आत्मा तपाईँसँग हरेक दिन सम्बन्धमा रहन चाहनुहुन्छ। तर प्रश्न चाहिँ अब यो छ, के तपाईँ तयार हुनुहुन्छ? प्रश्न चाहिँ यो छ, के तपाईँ तयार हुनुहुन्छ? आजसम्म प्रियहरू हामी आफ्नै विचार, आफ्नै इच्छाले जीवन बिताइराखेका हुन सक्छौँ। हामी मण्डली वर्षौँ वर्ष आए पनि एउटै जीवन हुन सक्छ, किनकि कहिले हामीले पवित्र आत्माको आवाज सुन्ने कुरालाई बुझेनौँ, कहिले हामी उहाँसँग सङ्गति गर्ने कुरालाई हामीले बुझेनौँ, उहाँको अगुवाईमा हिँड्ने, उहाँलाई पछ्याउने जीवनलाई हामीले बुझ्नु सकेनौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, अनि अङ्ग्रेजीमा चाहिँ विशेष गरी तीनवटा शब्द छ, त्यसमा निकै मनपर्ने मलाई एउटा शब्द चाहिँ म तपाईँलाई यहाँनिर भन्न चाहन्छु। जब अङ्ग्रेजी ट्रान्सलेसनहरू तपाईँले हेर्नुहुन्छ, पवित्र आत्मासँगको मित्रता, पवित्र आत्मासँग साथी बन्ने कुरो। पवित्र आत्मासँग के भने मैले? मित्रता। पवित्र आत्मासँग मैले के भने? साथी बन्ने कुरा। तपाईलाई थाहा छ प्रियहरू, प्रभु येशूले कति बेला भन्नुभयो म तिमीहरूलाई मित्र भन्छु भनेर? आउनुहोस् त्यो खण्डलाई एकछिन चिरफार गर्नेछौँ। यूहन्ना सुसमाचार 15 अध्याय, यूहन्ना सुसमाचार 15 अध्याय, 15 अध्यायको हामी 13 देखि पढौँ।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु।
अब यहाँनिर येशूले पहिलो पटक आफ्नो चेलाहरूलाई भन्नुभयो, अब उसो म तिमीहरूलाई दास भन्दिनँ, तर के भन्छु? मित्र भन्छु। तर तपाईँले सन्दर्भ हेर्नुभयो भने 14 अध्यायको 15 पदबाट चाहिँ पवित्र आत्माको विषयमा येशूले पहिलो पटक एकदमै विस्तृत रूपमा भन्न थाल्नुभयो। पवित्र आत्मा को हुनुहुन्छ, उहाँको काम के हो भन्ने कुरालाई उहाँले भन्दै गर्दा बीचमा यो प्रसङ्ग आउँछ र उहाँले भन्नुभयो, अब उसो म तिमीलाई के भन्दिनँ? नोकर भन्दिनँ, तर के भन्छु? मित्र भन्छु, साथी भनेर भन्छु। प्रिय, साथी भन्नुको अर्थ चाहिँ साथ दिने व्यक्ति। तपाईँले आफ्नो श्रीमतीलाई जीवन साथी भन्ने गर्नु भएको छ, किन? श्रीमतीले पनि श्रीमानलाई जीवन साथी भन्ने गर्नु भएको छ, किन? किनकि त्यो एउटा व्यक्ति मात्रै यस्तो व्यक्ति हो तपाईँको जीवनमा जो तपाईँको हरेक परिस्थितिमा तपाईँको साथमा हुन्छ। चाहे दुःख होस् सुख होस्, चाहे अभाव होस् प्रशस्तता होस्, चाहे सफलता होस् असफलता होस्, चाहे निराशा होस् वा खुसी होस्, तपाईँसँगै हर समय जीवनले भनिन्छ नि मृत्युले नछुटाएसम्म तपाईँसँगै रहने एकजना व्यक्ति तपाईँको साथी चाहिँ को हो त? तपाईँको पार्टनर, जीवन साथी। त्यस्तै यहाँ पवित्र आत्मालाई पनि हामीले साथी भनेर भन्यौँ, साथ दिने व्यक्ति भन्यौँ। किनकि यूहन्ना 14 अध्यायको 17 येशूले यसरी भन्नुभयो, सुन्नुहोस् है त। यूहन्ना सुसमाचार 14:17, यिनी सत्यका आत्मा हुनुहुन्छ, पवित्र आत्माको विषयमा कुरा हुँदैछ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। येशूलाई विश्वास गर्ने व्यक्तिले मात्रै पवित्र आत्मा पाउँछ। वास्तवमा भन्ने हो भने आत्मिक जन्मको सुरुवात नै पवित्र आत्माको सहायताबाट हुन्छ। येशूले भन्नुभयो, यदि तिमीहरू नयाँ गरी जन्मेनौ भने ख्रीष्टको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। अनि त्यहाँ उहाँले भन्नुभयो आत्मा र पानीद्वारा जन्मिनु आवश्यक छ। अनि त्यहाँ तपाईँले अगाडि हेर्नुभयो भने पवित्र आत्माद्वारा जन्मने कुराको विषयमा लेखिएको छ। अनि किनकि संसारले किन चिन्दैन त, किन जान्दैन त भन्दा संसारलाई चाहिँ त्यो अनुग्रह छैन, किनकि उनीहरूले येशूलाई विश्वास गरेका छैनन्। तर येशूलाई विश्वास गर्ने तपाईँ र म मण्डलीलाई चाहिँ यो अनुग्रह दिएको छ कि हामीले पवित्र आत्मालाई प्राप्त गर्छौँ, किनकि यो पिताको प्रतिज्ञा हो। र अगाडि यसरी लेखेको छ, तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहिरहनुहुनेछ। कहिले पनि साथ छोड्नु हुने छैन, कहिले पनि तिमीबाट निस्केर जानुहुने छैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा चाहिँ तिमीहरूसँग रहिरहनुहुनेछ। उहाँले चाहिँ अनन्तसम्मै साथ दिइराख्नुहुनेछ। त्यही भएर यो खण्ड अगाडि येशूले भन्नुभयो, अब उसो म तिमीहरूलाई मित्र भन्छु। अब तपाईँले प्रियहरू अलिकति टेक्नोलोजीलाई प्रयोग गर्दै गुगल सर्च गर्नुहोला, च्याट जिपिटी, डिपसिक गर्नुहोला, त्यसपछि तपाईँले हेर्नुहोला इतिहासमा जो व्यक्तिले पवित्र आत्मालाई आफ्नो मित्र बनाए नि, त्यो व्यक्तिको जीवनबाट शक्तिशाली कामहरू भएको छ। इभन केटीहरूको कुरो गर्दै सोच गर्नुहोला। अब फेरि धेरैलाई यस्तो छ, केटी मान्छेलाई त प्रभुले खासै प्रयोग गर्नुहुन्न होला भन्ने छ, मण्डलीको अभ्यास त्यस्तो छ नि त, होइन? तर बाइबलले भन्छ योएल अगमवक्ताको पुस्तकमा जब दोस्रो प्रेरितमा चाहिँ पत्रुसले भने कि अन्त्यको दिनमा म सबै मानिसहरूमाथि मेरो आत्मालाई खन्याइदिनेछु। सुन्नुहोस् है, तिमीहरूको छोरा र तिमीहरूको छोरी अगमबाणी गर्ने हुनेछन्। त्यहाँनिर छोरा मात्रै भनेको छैन, त्यहाँनिर छोरी पनि भनेको छ। अनि तपाईँले अझै मुनि हेर्नुभयो भने म मेरो दास दासीहरूमाथि पवित्र आत्मा खनाइदिन्छु भनेर लेखेको छ। अनि यूहन्ना 3:37 तपाईँले हेर्नु, त्यहाँ लेखेको छ कि परमेश्वरले बिना नाम पवित्र आत्मा दिनुहुन्छ। केटीलाई मात्रै दिनुहुन्न, केटालाई मात्रै दिनुहुन्न। यदि स्त्री पनि त्यो ठाउँमा आइपुग्छ भने, यदि स्त्री त्यो समर्पणतामा आइपुग्छ भने परमेश्वरले उसलाई पनि बिना नाम पवित्र आत्मा दिनुहुन्छ। धेरैवटा स्त्रीहरू छन् यस्तो इतिहासमा। मैले यो कुरा किन भन्दैछु भन्दा, जसले पवित्र आत्मालाई मित्र बनाउन सिक्यो, जसले पवित्र आत्मासँग सङ्गति गर्न सिक्यो, जसले पवित्र आत्मासँग साझेदारी गर्न सिक्यो, प्रियहरू, उसको जीवन नै हो शक्तिशाली हुने, उसको जीवन नै हो प्रभावकारी हुने। पत्रुस त त्यो अन्तिमसम्म पनि के भन्दै थियो, प्रभु तपाईँको लागि त म ज्यान दिन सक्छु। तर अन्तिममा के भन्यो पत्रुसले? हजुर, म चिन्दिनँ। तर फेरि त्यही पत्रुस चाहिँ प्रेरितको पुस्तकमा यति साह्रो सिंह जस्तो आँटिलो भएको छ, यति साह्रो चाहिँ ऊ तपाईँको साहसले भरिएको छ, ऊ भन्छ कि मैले सिकेको कुरा त नबोलिकन म सक्दैन। कहाँबाट आयो यत्रो साहस? भन्नुहोस् त। हो, जब पवित्र आत्मासँग सङ्गति गर्न थालिन्छ नि प्रियहरू, जीवन अलौकिक हुन थाल्छ, जीवन सुपर नेचुरल हुन थाल्छ, साधारण मानिस असाधारण हुन थाल्छ प्रियहरू। परमेश्वरले पढेको मानिसलाई पनि प्रयोग गर्नुहुन्छ प्रियहरू, पावल जस्तो, तर परमेश्वरले नपढेको पत्रुसलाई पनि प्रयोग गर्नुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ नि प्रियहरू, तब छाया पर्दा मानिसहरू निको हुन्छ। कसरी भयो? येशू आफैले भन्नुभयो कि म परमेश्वरको आत्माद्वारा भूतहरू धपाउँछु। बुझ्दै हुनुहुन्छ? जति पनि चमत्कारहरू येशूको जीवनबाट भयो, जति पनि आश्चर्य कर्महरू येशूको जीवनबाट भयो, जति पनि प्रियहरू अद्भुत कार्यहरू येशूको जीवनबाट भयो, जसलाई आज साइन्सले बुझ्न सक्दैन, मान्छेको दिमाग फिलोसफीले बुझ्न सक्दैन, ती सबै काम चाहिँ एउटा साथीको सहायतामा भइराखेको थियो। अनि त्यो साथी चाहिँ हुनुहुन्छ पवित्र आत्मा। यस्तो साथी आज परमेश्वरले तपाईँलाई दिनुभएको छ, जो प्रियहरू 24 घन्टा 7 दिन अनि 365 दिन नै तपाईँको साथमा रहनुहुनेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यस्तो साथी छैन प्रियहरू। अनि बाइबलले भन्छ पवित्र आत्मासँगको त्यो सङ्गतिमा जो हिँड्न थाल्छ, पवित्र आत्मालाई जसले मित्र बनाउन थाल्छ नि, त्यसपछि प्रेरितको पुस्तकमा घटेको घटना तपाईँको जीवनबाट पनि हुन्छ। प्रियहरू, साधारणभन्दा साधारण मान्छे असाधारण भइदिन्छ। तपाईँले हेर्नुभयो भने प्रेरितहरूबाट त परमेश्वरले काम गर्नु नै भयो, तर स्टिफनस जस्तो कुकको जीवनबाट पनि काम गर्नुभयो, फिलिप जस्तो खाना बाँड्ने टेबलमा बाँड्ने व्यक्तिको जीवनबाट पनि काम गर्नु। पवित्र आत्मामा जब हामी जिउन थाल्छौँ प्रियहरू, तब हाम्रो जीवन चाहिँ अलौकिक हुन थाल्छ, सुपर नेचुरल हुन थाल्छ। अब संसारले अब यो मर्छ, ल क्यान्सर लाग्यो फोर्थ स्टेज भनेर पठाएको व्यक्तिहरू यहाँ पवित्र आत्माको शक्तिले निको हुन्छ। अनि त्यो निको पार्ने चाहिँ फेरि अगुवा र पास्टर हुँदैन प्रियहरू, त्यो निको पार्ने व्यक्ति चाहिँ त्यो हुन्छ साधारण विश्वासी भए पनि पवित्र आत्मासँग सङ्गति गर्ने व्यक्ति, पवित्र आत्मासँग मित्रतामा बस्ने व्यक्ति, पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउने व्यक्ति। अस्ति हामीले एकजना व्यक्ति भेटेको थियौँ, 14 वर्षको उमेरमा दुष्ट आत्मा भएको अरे, होइन दाइ? हेर्नुहोस् त, परमेश्वरले यहाँनिर उमेर हेर्नुहुन्न, परमेश्वरले यहाँनिर तपाईँको पद अहदा हेर्नुहुन्न, परमेश्वरले यहाँ तपाईँको जात धर्म हेर्नु, परमेश्वरले एउटै कुरा हेर्नुहुन्छ, हृदयको समर्पणता। अनि जो उहाँसँग सम्बन्ध बनाउन तृषित छ नि, जो उहाँसँग सम्बन्ध निर्माण गर्नको लागि भोको भएको छ, हो त्यसैलाई परमेश्वरले भर हुनेछ। किनभने लेखिएको छ यूहन्ना 7:37 यदि कोही तिर्खाउँछ भने आओस् र म कहाँ पियोस्। धर्मशास्त्रले भनेअनुसार विश्वास गरेको हृदयबाट के निस्किन्छ? जिउँदो पानीका खोला। अनि अगाडि तपाईँले पाउनुहुन्छ यो चाहिँ कसको विषयमा लेखिएको थियो त? पवित्र आत्माको विषयमा। ठिक छ, हुन्छ हामी अगाडि बढ्नेछौँ। प्रियहरू, तपाईँलाई थाहा छ आज हामी एउटा खण्डलाई हेर्न जाँदैछौँ। मेरो एकदमै साधारण कुरा, अरू केही छैन। प्रियहरू, हामी दोस्रो कोरिन्थी 13:14 हेर्दैछौँ, जहाँ पवित्र आत्माको सङ्गति तिमीहरूसँग होस् भनेर लेखिएको छ। यसको अर्थ पवित्र आत्मा हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, पवित्र आत्मा हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, पवित्र आत्मा हामीसँग सहकार्य गर्न चाहनुहुन्छ। बस हामी तयार हुनु पर्यो। अनि यसको लागि कुनै पनि प्रियहरू योग्यता चाहिँदैन, बीटीएच गरेर आउनु पर्दैन, बाइबल कलेजको मास्टर डिग्री चाहिँदैन तपाईँलाई, एउटै कुरो मात्रै चाहिन्छ मेरो हृदयको समर्पणता। अनि जो खडा हुन्छ नि उसलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँले 7 अध्यायमा गएर स्तिफनसको जीवनलाई हेर्नुहोस्, बाइबलले भन्छ स्तिफनसको जीवनबाट ठुला ठुला आश्चर्य कामहरू भए। एउटा त्यो खण्डलाई हेरेर अनि हामी अगाडि बढ्नेछौँ। प्रेरितको पुस्तक 7 अध्याय, सरी 6 अध्यायमा रहेछ, 6 अध्यायको 8 मा पढ्नुहोस् त।
स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे।
हजुर, सुन्नुहोस् त प्रियहरू, बाइबलले के भन्दैछ। सबै कुराको रेकर्ड त हामीसँग छैन, तर यति कुराको झल्को दिएको छ बाइबलले, यति कुराको हेन्स दिएको छ कि शक्तिले पूर्ण भएर स्तिफनसले मानिसहरूको बिचमा सानो सानो झिनो मसिनो फाटफुट्ट कामहरू गरे। यही भन्छ नि त बाइबलले। बाइबलले के भन्छ त? बाइबललाई चाहिँ कहिलेकाहीँ नि इन्टेन्सिटीमा पढ्नुपर्छ के। सुन्नुहोस् है, ठुलो भनेको भए ठुलो भन्ने अर्थ लाग्थ्यो मलाई, हेर्नुहोस् है। तर बाइबलले के भन्छ? ठुला ठुला, बुझ्दै हुनुहुन्छ? ठुलो ठुलो कामहरू, चिन्हहरू र चमत्कारहरू मानिसहरूको बिचमा गरे। को थियो त यो व्यक्ति भनेर हेर्दाखेरि प्रियहरू, मण्डलीमा एउटा समस्या आयो। खाना पकाएर बाँडेको, यहुदीहरूले पाएको पाइ, उता ग्रिकको विधवाहरूले पाउँदैन। समस्या आयो, भण्डन भयो। ल यहुदीहरूले त पक्षपात गर्न थाले भने त्यसपछि त्यो कुरालाई मिलाउन पहिलो पटक मण्डलीमा डिकन हुँदाको डिकनहरूको स्थापना भयो। त्यही डिकन थियो स्तिफन। हेर्नुहोस् त, म होइन फेरि, मेरो नाम स्तिफनै हो। यो अलिक खतरा छ, बाइबलमा भएको छ। बुझ्दै हुनुहुन्छ? प्रिय, साधारण भन्दा साधारण व्यक्ति पनि असाधारण रूपमा परिणत हुन थाल्छ जब उसले पवित्र आत्मासँग सङ्गति गर्न सिक्छ। अनि मण्डलीले चाहिँ यो सिक्नुपर्छ प्रिय, पास्टर र अगुवाहरूको लागि मात्रै होइन, यो विश्वास गर्नेहरूको लागि हो। अनि तपाईँ हामी सबैले विश्वास गरेका छौँ र जब तपाईँ र हामी पवित्र आत्मासँग सङ्गति गर्न सिक्छौँ तब हाम्रो जीवन प्रभावकारी, शक्तिशाली हुँदै जान थाल्छ। यस्तो कुरो फेरि हामी भन्दैन विश्वासी।
आमेन।